र हामी पृथ्वीमा मान्छे भएर जन्मिएका छौँ र एक दुई दिनका एउटा घाम जस्तो रहन्छ यहाँ आएका छौँ। एक दुई दिन सबै कुरा धन सम्पत्ति पनि मैमारेर जानुपर्छ। यसले गर्दाखेरि यो मन्दिर भनेको पृथ्वी आकाश चन्द्रमा रहन्छ भइरहन्छ र हाम्रो कीर्ति पनि रहिरहन्छ, हाम्रो कीर्ति पनि बढिरहन्छ र संसारले हेर्छ, बुझ्छन्। भोलि करोडौँ किराँत धर्मावलम्बीहरूले इतिहासमा हेर्ने कुरा हो, यो ऐतिहासिक कुरा हो। यहाँ हाम्रो अहिले त सजिलो छ नेपालमा। नेपालमा प्रदेश सरकार पनि छ, गाउँ सरकार पनि छ र सबै सरकारहरू छ, वार्ड सरकार पनि छ र सबै सरकारहरूमा हामीले अलिअलि अनुदान अनुदान दिन्छ। धेरै थप त धेरै त कुनै थोरै थोरै चाहिँ दिँदै आएको देख्छु है र पहिलाभन्दा अलि विकास भएको पनि देख्छु अलिअलि चाहिँ। यसले गर्दाखेरि हामी धेरै विकासमा पनि बढेका छौँ। अब यही मधेसकै कुरो गरौँ, यो मैदानकै कुरो गरौँ। यो मैदानको कुरो गर्दा आजको 5000 वर्ष अघि यो थलो जङ्गल थियो। मान्छे जङ्गल होइन, मान्छे थियो। मान्छे यतिकै बढिया थियो। जब कृष्णजी ध्यान भएर जानुभयो, एउटा उलो आएको छ, उलो यो ठुलो जल प्रलय भएको छ। त्यो जल प्रलयले हामीले विनाश भएर बसेका थियौँ। फेरि यो पृथ्वी जान्यो, फेरि जङ्गल भएर आयो। जङ्गल भएर आएपछि हिजो अस्ति भर्खरै हो, 25 साल 26 27 28 सालमै फडानी भएको। हामी मधेस पहाड, हामी पहाडीहरू सबै झरेर बसेका छौँ। राई लिम्बूदेखि कामी दमाई छेत्री बाहुनदेखि सबै लगेर भोर्या छ। फेरि फाँडेर आवाज भएर बिजुली बत्ती बालेर बसेका छौँ। र यस थलोमा ईश्वरको सम्झना गर्ने, मनको सम्झना गर्ने थलो, अनुष्ठान गर्ने थलो बनाउनु भनेको ठुलो कुरा हो, यो सानो कुरा होइन धार्मिक हिसाबले हेर्दाखेरि। र किनभने यो पृथ्वी कहिले शरीर फेर्छ, पृथ्वी शरीर फेर्दा कहिले जल प्रलय हुन्छ, कहिले अग्नि प्रलय हुन्छ, कहिले हावा बतासको प्रलय हुन्छ। विभिन्न प्रलय कालहरू पार आउँदै पार आउँदै आइराखेको छ। यसले गर्दाखेरि अब पनि हामी ड्याममा भरिएका छौँ। यहाँ चुलाचुलीभित्र पनि ड्याममै भरिया छ, सबैमा बत्ती पुगेको छ, टलक बत्ती बलिराखेको छ। अहिले पनि हामी पृथ्वीको गतिमा चाहिँ मान्छे धेरै बढेको छ र कुनै समय गएर फेरि पनि कुनै जल प्रलयहरू, कुनै भूकम्प प्रलयहरू हुन सक्छ। यसको लागि रक्षाको लागि ईश्वरसँग प्रार्थना गर्नुपर्छ। ईश्वरसँग प्रार्थना गर्यो भने कुनै ठाउँमा हामी बाँच्न सकिन्छ। यो कुरा चाहिँ ध्रुव सत्य छ, तपाईँले मान्नु होला। हिमाल हाम्रो नजिक छ, हिमाल मधेस हाम्रो नजिक छ। यो एरियामा ठुलो भूकम्पको चेष्टा देखिएको छ। यसले हाम्रो पृथ्वी दबाउने हो कि, यसले हाम्रो सहर बजार दबिने हो कि, हामीले हराउने हो कि, यो खतरामा छ। हो, त्यसै कारणले ईश्वरलाई सम्झिनु। हामी जुनसै नोकरी गरौँ, चाकरी गरौँ, प्रधानमन्त्री बनौँ, राष्ट्रपति बनौँ, जेसुकै बनौँ, तर ईश्वरलाई सम्झिनुपर्छ। हामी नेपाली जनताहरूले ईश्वरलाई सम्झौँ भने धेरैजनाले ईश्वर सम्झने, ईश्वर पनि खुसी हुन्छ, प्रश्न आउँछ, हामीले झगडा गर्छ, हामीले रक्षा गर्छ। यो कुरा सत्य कुरा छ। यो कुरा भन्दै म अब मेरो समय पनि आज छोटो समय लिएर आएको छु। म ठाउँ ठाउँ कार्यक्रमहरू भ्याउँदै जानुपर्ने छ, त्यसले गर्दा मेरो हतार लागेको छ र उहाँहरूलाई यो कुराले म छोइरहेको छु, तपाईँले बाँडिदिने हो र तपाईँले गर्नुहोला। यो मन्दिरको लागि चाहिँ राम्रो सेवा गर्नु। हामीले पृथ्वी मातालाई, आकाश पितालाई राम्रो सेवा गर्नु, पृथ्वीलाई राम्रो सेवा गर्नु। हामीले पृथ्वीलाई खन्नु होइन, जोत्नु, सुरुङ खन्नु त्यो मात्रै जानेका छौँ, उपचार गर्नु जानेका छैन। पृथ्वी बिमार भयो भने सकिन्छ, पृथ्वी बिमार लाग्नु हुँदैन भन्ने मेरो मान्यता हो। मैले बोलिराखेको छु। मान्छेमा त के हुन्छ के हुँदैन, कहिले खालि के कहिले के ओला पत्र हुन्छ, तर पनि पृथ्वी माता बाँच्यो भने मान्छे बाँच्ने हो, मान्छे चयन गर्ने ठाउँ हो। मान्छे यहीँ राष्ट्रपति बन्छन्, यहीँ प्रधानमन्त्री बन्छन्, यहीँ राजाबासा बनिन्छ।
पृथ्वी रह्यो भने, पृथ्वी रहेन भने त बन्दैन, सबै सक्छ। यसले गर्दाखेरि यो कुरालाई तपाईँले ध्यानमा केन्द्रित गर्दै म मेरो वचन टुङ्ग्याउन चाहन्छु। र महागुरुले के भनेको छ भने तिमीहरूले सत्य चित्त हो, सत्य चित्त आयो भने मन प्रसन्न हुन्छ। तिमीहरूको आफ्नोमा पसेपछि तिमीहरूले हाँकेको कुरा, चिताएको कुरा सम्पन्न हुन्छ है भन्नुभएको छ। सुन जन्म जयन्तीमा हामी यस्तो जम्मा भयौँ। झापाका धर्मावलम्बी, विदेशी धर्मावलम्बीहरू सबै भेला भएका छौँ, सबैको आएको छ, सबैको नाममा सेवा लगाएका छौँ। हामी नोकरी गरेको ठाउँ, चाकरी गरेका ठाउँमा दुःखमा नहोस्, रोग नलागोस्। विभिन्न खाने रोगहरू छन्। अहिले त बाटोमा हिँड्दा हिँड्दा फ्याट्टै लडेर मरिगइन्छ, उता गएर मेरो पेट दुख्यो भने मरिगइन्छ, यस्ता खालका रोगहरू आएका छन्। यो विषाणु रोगहरू पनि शान्ति भएर जाओस् र विज्ञान प्रविधिमाथि राम्रो कुरा मात्रै आउँछ भन्छ। विज्ञान प्रविधिले एउटा एटम बम, अणु बमहरू बनाएर परीक्षण गर्छ, त्यसको असरले पनि हाम्रो रोगहरू आइराखेका छ, हामीले मासिराखेका छौँ, हामी मरिराखेका छौँ। त्यसले गर्दाखेरि हामीले हिजो अस्ति हेऱ्यौँ त कोरोना आयो, यो कोरोना मान्छेले बनाएर पठाएको है भनेर भने, यो वैज्ञानिकहरूले के बनायो छोडी पठायो। अमेरिकाको वैज्ञानिक चिनमा बेचिदिएछ, स्वात्तै फोडेर हेर्दा त उडिगएछ। यस मान्छे संसार बस्छ। अब मलाई हामी जानुपर्ने, मान्छे मरिराखेको छ, हाम्रो संस्कृति हरायो, धर्म पनि हरायो, सबै हरायो। यता आँखा गरेर यसो हेरिरहेको थियो अनि कराउनु लाग्यो। यस्तो एउटा विषाद स्थिति। पल्लो घर अरू घरमा पस्नु नआउने, पल्लो घरमा जानु नआउने, यस्तो आइराखेको थियो। बल्ल बल्ल अलिकति शान्ति भएर गएको छौँ, यसै जमाउनु पाएका छौँ, बोल्नु पाएका छौँ। यो कुरा हामीले धन्य भन्नुपर्छ। र अझै पनि यस्ता रोगहरू, यस्ता बाझे रोगहरू आउँदैछ, यसको लागि पनि हामी सबै सतर्क रहौँ। यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहेको र अब धेरै बोल्नु पर्ने, तर समयले दिएन। हाम्रो पत्रकारहरू, हाम्रो मात्र सरकारी इकाइबाट खटिनुभएका सुरक्षाहरू, हाम्रो पत्रकारहरू, निजी सुरक्षा अनि वेदापछि सुरक्षाहरू सबै यिनीहरूलाई सबैमा शान्ति रहोस्। हामीले सबै सिद्धिशक्ति पाऊँ र हामीले चिताएको कुरो होस्, नोकरी चाकरी गरेको कुरो होस्, पुलिस भर्तीमा त यही मात्रै बढ्छ कि भन्ने आशा हुन्छ। त्यसले गर्दाखेरि यो बढोस् र देशले रक्षा गरौँ है। तर मुक्ति थिएन भने त, नेपाल थिएन भने त हामी हराउँछौँ नै नि। देश चाहिँ रक्षा हो। यो हाम्रो हिक्मत कार्कीजी आउनु भएको छ, देशलाई रक्षा गर्ने ठाउँमा पुग्नु भएको छ। राज्यले रक्षा चाहिँ गर्ने, राज्य भोलि इन्डिया र चाइना भयो भने त छैन, कुरो उपाय हुँदैन। त्यसले गर्दाखेरि देशलाई डुब्नु चाहिँ नदिने, त्यति नै भन्छु है म चाहिँ। म त त्यो ठाउँमा पुग्याउने छुइनँ, देखाउने छुइनँ, तर मेरो हेर्दाले चाहिँ त्यो हुन्छ। यसले गर्दाखेरि नेपाली जनतालाई चाहिँ नबाजौँ, नजुधौँ, नबाजी नजुधिकन देशलाई विकास गरौँ, देशलाई उन्नतिशील बनाऔँ। यही नै मेरो आशीर्वाद छ, यही नै मेरो आशीर्वाद छ। धन्यवाद, आशीर्वाद।